जाना शीतल गुफा दर्शन गरौँ भक्त जाना, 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 शीतल गुफा दर्शन भक्त जाना, शीतल गुफा दर्शन गरौँ भक्त जाना, शीतल गुफा दर्शन गरौँ भक्त जाना, शीतल गुफा दर्शन गरौँ भक्त जाना, शीतल गुफा दर्शन।
महानुभावलाई सहयोगको निम्ति अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। आजको यो विशेष कार्यक्रम शीतल गुफा महाशिवरात्रि पर्वको विधिवत रूपमा उद्घाटन भइसकेको छ। श्रद्धेय अध्यक्षलाई म हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। अब यसपछि हाम्रा अरू कार्यक्रम अगाडि बढ्नेछन्।
ज्यूहरू र यस संस्थाको संस्थापक अध्यक्षज्यू र उक्त संस्थापक कार्य समितिमा रहनुभएका सम्पूर्ण कार्य समितिमा रहेर काम गर्नुभएका अग्रजहरू सम्पूर्णलाई आजको यस हिन्दूहरूको महान चाड महाशिवरात्रिको अवसरमा यस शीतल गुफा धार्मिक पर्यटकीय विकास संस्थाद्वारा आयोजित शीतल गुफा धार्मिक मेलामा हार्दिक स्वागतम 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 गर्न चाहन्छु। हस्त जय शीतला, जय शीतला, धन्यवाद।
विष्णुबहादुर केसीज्यू, र अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जीवनाथ पौडेलज्यू, यसै गरी वडा सदस्यज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, क्लबका अध्यक्षज्यूहरू, जति पनि यहाँ उपस्थित हुनुभएको छ, श्री शीतला सामुदायिक महाविका अध्यक्ष आदरणीय अङ्कल गणेशबहादुर केसी।
प्रकृतिले जन्माउनु भयो। आज यहाँका सामाजिक व्यक्तित्वहरूले यसलाई चिनाउने, यसलाई संरक्षण गर्ने, यसको समृद्धि गर्ने कुरामा यहाँले ठुलो योगदान गर्नुभएको छ। त्यो योगदान गर्ने यो धार्मिक शीतल गुफा धार्मिक समितिप्रति हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। समयको माग र यसको आवश्यकता र कास्की जिल्ला पर्यटकीय राजधानीको त्यो राजधानीभित्रको पनि एउटा यो क्षेत्र शीतल गुफा हो भन्ने कुरा यो गाउँपालिका यस वडाले यसलाई मनन गरेर यसको विकास गर्नको निम्ति केही कुराहरू यसले परिमार्जन गर्नुपर्ने, यसको उद्देश्य बृहत बनाउनु पर्ने, यसलाई तन्काएर लैजान पर्ने, यसलाई संस्थागत गर्नुपर्ने विषयवस्तुहरू छन् भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले मैले अघिल्लो यो धार्मिक मेलामा पनि शुभकामना दिने बेलामा मैले केही कुरा राखेको थिएँ। सायद म यो संस्थाको सल्लाहकार हो, यहाँले धेरै चाहिँ काम गर्नुभएको छ, तर मैले मसँग भएको सल्लाह दिने ऊर्जा दिने मौका पाएको छैन। यहाँले बैठकमा बोलाउनुहुन्न, खालि अतिथि मात्रै भएर यहाँ बोलाएर मसँग भएको यसले प्राप्त गर्नुपर्ने मैले दिन सक्ने योगदान आचरण गराएर मात्रै हुन्छ भन्ने मलाई लाग्दैन। यस कारणले म के भन्छु भने यो संस्थालाई पहिलो कुरो यो संस्थाको विधान संशोधन गर्नु पर्यो, यसको कार्यक्षेत्र अन्नपूर्ण गाउँपालिकाभरि बनाउनु पर्यो र यो अन्नपूर्णको गौरवको योजना चाहिँ बनाउनुको निम्ति हामीले बृहत योजना बनाउनु पर्यो र अन्नपूर्ण गाउँपालिकाले त्यसलाई चाहिँ आत्मसात गर्नु पर्यो। पहिलो कुरा त्यो हुन सक्यो भने मात्र शीतल गुफाले सार्थकता प्राप्त गर्न सक्छ। त्यसपछि यो गुफाबाट यो गुफाको वरिपरि रहेको जति सार्वजनिक जग्गा छ त्यो सार्वजनिक जग्गालाई चाहिँ यो शीतल गुफाले भोगचलन गर्न पाउने गरिकन भोगाधिकार यो शीतल गुफाको क्षेत्रभित्र भोगाधिकार ल्याउनु पर्यो र यो भित्र भएका विभिन्न संरचनाहरूलाई चाहिँ हामीले विकास गर्नको निम्ति हामीलाई प्रशस्त मार्ग प्रशस्त हुन्छ। तेस्रो कुरा भनेको यो शीतल गुफाको बृहत विकासको निम्ति एउटा डिपिआर तयार पार्न पर्यो। त्यो डिपिआर चाहिँ भोलि पचासौँ वर्ष लाग्न सक्छ, अरबौँ पैसा खर्च हुन सक्छ, तर त्यो खुम्चिएर होइन, त्यसलाई विस्तृत चाहिँ बनाउनुको निम्ति यसलाई डिपिआर तयार पार्न मैले यसको निम्ति चाहिँ यसको विकासको निम्ति मैले त्यो देखेको छु। त्यस भएको कारणले तपाईँहरूलाई देख्नुभयो होला, आबु खैरनी भनेको बन्दीपुर गाउँपालिका आबु खैरनीबाट मुलिङको बिचमा एउटा ऐना पहरा भन्ने छ। मलाई यो सेतो पहरो देख्दाखेरि त्यो ऐना पहरा र यो हेर्दाखेरि चाहिँ ओहो ऐना पहरा भन्दा यो त हाम्रो धेरै राम्रो छ, कति राम्रो कति राम्रो छ। तर त्यो त्यहाँ त्यत्तिकै मान्छेले बनाएर त्यो ऐना पहरामा मान्छे दैनिक दिनमा कुनै सिजनमा बर्खाको सिजनमा त्यहाँ 20औँ 30औँ हजार टिकट काट्छन्, त्यहाँ दिनको 40-50 हजार आम्दानी हुन्छ। त्यस भएको कारणले चाहिँ यसलाई खुम्च्याएर होइन तन्काएर जान पर्यो। यो वडाको मात्रै होइन, एउटा टोलको, हामी एउटा टोल विकासको भयो बन्यो कि कमसेकम यसले चाहिँ सबैले मेरो हो भन्ने भावना अन्नपूर्ण गाउँपालिकाका धार्मिक मान्छेले हामीसँग यो वडावासीसँग चाहिँ त्यो व्यक्तित्व नहुन सक्छ। त्यो धार्मिक मान्छे यहाँ आएर त्यो सेवा गर्ने ठाउँ हामीले निर्माण गर्न सक्यौँ भने मात्रै यो चाहिँ शीतल गुफाको चाहिँ महत्त्व, यसको आवश्यकता, यसबाट चाहिँ यो गाउँले लिन सक्ने फाइदा त्यति बेला मात्रै चाहिँ लिन सकिन्छ। त्यस कारणले मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, यो यस वडाका वडा अध्यक्षज्यू, गाउँपालिकाका अध्यक्षज्यू अघिल्लो वर्ष पनि प्रमुख अतिथि भएर आउनुभएको थियो। उहाँले आफै भन्ने होइन, यहाँ र यहाँको चाहिँ साथीले यो फाइल लिएर गइसकेपछि उहाँले गर्नु भएन भने अर्को पटक आउने प्रमुख अतिथि बनाउँदाखेरि हामीले लिएर गएका थियौँ, फाइल त्यहाँ बुझाएका थियौँ, तपाईँले के गर्नुभयो भन्ने क्वेसन गर्न पाइन्छ। तर हामीले लगेर टोपी नै थाप्ने, माग्ने टोपी नै थाप्दैनौँ भने हालिदिएन भनेर डालै नथापेपछि कसले हालिदिने? त्यस कारणले त्यो डाली थाप्ने अहिले पैसाको कुरा भन्दा पनि हामीले यो संस्थालाई विकास गर्नको निम्ति नीतिगत कुराहरू र यसको उज्जवल भविष्यको निम्ति बृहत ढङ्गले हामीले सोचेनौँ भने, सोच्न सक्यौँ भने मात्रै भोलि त्यसको निम्ति भनेको हिजो भाद्र 23 र 24 गते जेनजी आन्दोलनले उठाएको चाहिँ अपेक्षा गरेका कुरा यहाँका युवाले, यहाँका जेनजीले त्यति बेला सार्थकता पाउँछन् र बुझ्नेछन् र तपाईँ हामीप्रति बल्ल सम्मान गर्नेछन् कि हाम्रा अग्रजमा यति दूरदर्शिता रहेछ, यति धेरै बृहत चाहिँ भविष्यको निम्ति बुझेका रहेछन् भन्ने कुरा तिनले बल्ल आत्मसात गर्नेछन्। त्यस कारणले त्यो जेनजी आन्दोलनबाट पनि हामीले यो चाहिँ शीतल गुफाले अपेक्षा गरेका कुरा त्यहाँबाट पनि हामीले केही कुरा सिक्नुपर्छ।
नेपालीहरूको महान पर्व शिवरात्रि, जो महादेव हुनुहुन्छ, यो सृष्टिकर्ता र संहारकर्ता ले हामीलाई चाहिँ जुन सृष्टि गराइदिनु भयो, त्यसका हामी चाहिँ भक्तजनहरू आज उहाँको गुणगान गाउनका निमित्त यो पवित्र स्थलमा उपस्थित भएका छौँ। हामी सबै मिलेर यो पर्वलाई भव्य रूपमा सफल पार्नका निमित्त म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र यहाँ अघि नै यो गुफाको विकास, यसको प्रचारका निमित्त हामीले गर्नुपर्ने भूमिकाहरू, वडाले खेल्नुपर्ने भूमिका र पालिकाले गर्नुपर्ने कामहरूमा हाम्रो ध्यान अवश्य गएकै छ। त्यस कारणले गर्दा आजको यस पवित्र दिनमा यो श्रद्धालु भक्तजनहरू आज शिवरात्रि जागरण बस्ने, शिवको चाहिँ कीर्तन गर्ने र जागरण बसेर आफ्ना मनमा लागेका आफ्ना इच्छाहरू चाहिँ पुरा हुनका निमित्त भक्तजनहरूलाई यो पर्वमा उपस्थित भएर आफ्ना मनोआकांक्षा पुरा गर्नका निमित्त महादेवको चाहिँ आराधना गर्ने र रातभरि जागरण बसेर संयमतापूर्वक यो पर्वलाई सफल पार्नका निमित्त एकदम संयम भएर सबैले आफ्ना क्षेत्रबाट संयमता अपनाएर यो कार्यलाई सम्पन्न पुर्याउनु हुनेछ भन्ने विश्वास गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको कामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय महादेव, जय महादेव, जय महादेव।
धन्यवाद, आभार। अत्यन्त छोटो सान्दर्भिक शुभकामना मन्तव्यको निमित्त म आदरणीय गुरु अन्नपूर्ण 6 का अध्यक्ष एकदेव सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यसपछि अत्यन्त रमाइलो साङ्गीतिक कार्यक्रम सुरु हुन गइरहेको छ। राष्ट्रिय चर्चित राष्ट्रिय लोकगीतका कलाकारहरू हाम्रो अत्यन्त नजिक आइपुग्नु भएको छ। हामी शुभकामना मन्तव्य सक्दासाथ त्यो साङ्गीतिक माहौलमा जुट्नेछौँ र हामीसँग प्रतियोगितात्मक भजन पनि रहेका छन् र यो भजन दर्ता गर्नका निमित्त हाम्रो भजन व्यवस्थापन समितिका संयोजक मेरो आदरणीय दाजु गोविन्द मणि पौडेल हुनुहुन्छ। कृपया प्रतियोगिता पाल्नुहुने महानुभावहरूले गोविन्द मणिसँग सम्पर्क गरी आफ्नो नाम दर्ता गराउन अनुरोध गर्दै अबको यसपछि आफ्नो शुभकामना मन्तव्य राख्नका निमित्त हाम्रो यसै अन्नपूर्ण 5 का वडाध्यक्ष, मैले धेरैचोटि भने विकास प्रेमी मृदुवासी हाम्रो हजुरबुवा जीवनाथ पौडेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका सचिव शिव सरलाई। शीतल गुफा धार्मिक मेला 2082 खुला भजन प्रतियोगिता साथै राष्ट्रिय कलाकारद्वारा बेजोड सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष, यस संस्थाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्ष विष्णुबहादुर केसीज्यू, कार्यक्रमका अतिथि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, यस वडाका वडा सदस्यज्यूहरू र यस संस्थाको निमन्त्रणलाई स्वीकार गरेर अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका आसन अतिथिज्यूहरू र चन्दादाता र सामाजिक व्यक्तित्व प्रेमप्रसाद पौडेलज्यूलाई मन्दिर निर्माण गर्ने चन्दादाता दलबहादुर दाई लगायत सम्पूर्ण चन्दादाताज्यूहरू र उपस्थित महाशिवरात्रि पर्वलाई भव्य र सभ्य बनाउनको लागि र शिवालय मन्दिरमा फुलप्रसाद चढाउनको लागि र यो कार्यक्रममा सहभागिता जनाउनको लागि, सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज हामी 2074 सालको नयाँ व्यवस्था अनुसारको निर्वाचनपछि स्थानीय सरकारद्वारा बजेट विनियोजित हुँदै गर्दा यस्ता ओझेलमा परेका हरेक ठाउँलाई स्थानीय सरकारले खोजी खोजी आफ्नो प्राथमिकतामा राखेर विकास गर्ने क्रमको सिलसिलामा अन्नपूर्ण गाउँपालिका 5 को शीतल गुफा पनि यसैमा जोड्न अन्नपूर्ण गाउँपालिका सफल भएको हो र यसमा अत्यन्तै भूमिका यहाँहरूको छ। पहिलो कुरा हामीलाई निर्वाचित गरेर जनप्रतिनिधि बनाउनु भयो। सुरुवाती हामीले यहाँ यसलाई स्तर उन्नति गर्नुपर्छ भनेर एउटा योजना बनायौँ। त्यो योजनामा यहाँहरू चन्दादाताको रूपमा पनि जोडिनुभयो र आज यसले अत्यन्तै छोटो समयमा अत्यन्तै एउटा हामी उपस्थित हुन लायक, दर्शन गर्न लायक यो स्थान बन्न पुग्यो र यहाँ धेरै कुराहरू यो बिचमा आए। हामीले गत साल अन्नपूर्ण गाउँ कार्यपालिकाको बैठकमा शीतल गुफा बन्यो, चलायमान हुन सकेन, हामीले विश्वमा चिनाउन सकेनौँ, आफ्नै ठाउँमा नेपालमा चिनाउन सकेनौँ भनेर अध्यक्षज्यूलाई केही एउटा महत्त्वपूर्ण कार्यक्रम राख्न पर्यो अध्यक्षज्यू भनेर राख्दा उहाँले स्वीकार गरेर गत साल हामीले कृष्ण कणेल इन्द्रेणीका कलाकारहरूलाई ल्याएर एकदम भव्य कार्यक्रम हामीले गरेका थियौँ।
र हामी लगभग 34-35 जनाको हाम्रो यहाँ धेरैको खुन पसिना यहाँ परेको छ। धेरैले चाहिँ हिम्मत गर्नुभयो, सबैले ल न गरौँ न गरौँ न, यो वैद्यवानीलाई केही राम्रो गर्नुपर्छ भनेपछि हैमा हैँसे सबैले दिनुभयो। मेरो मात्रै यसमा then छैन। त्यस कारणले हामी सारा अब मान्छेको यहाँका चाहिँ स्थानीय लेभलको युवा सङ्घले, आमा समूहले, अन्य विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णको हात यहाँ चाहिँ मिसिन गयो र त्यस कारणले यसले आज गति लिँदै गएको छ। सुरुको अवस्थामा हामीलाई लाग्थ्यो यति मान्छे जम्मा होला न के गरिएला र जस्तो लाग्थ्यो। पोहोर साल त झन् अझ विचित्रै थियो, कृष्ण कणेल आएको भएर अहिले अलिक कम छ। तर पनि हामीले यसरी गर्दै गयौँ भने एउटा धर्म संस्कार जोगाउने हो। यहाँको जति पनि यहाँ दान गर्नुभएको छ, केही न केही दुःखका चोटका साथ मान्छेलाई परेको छ। त्यो दुःख कहाँ लगेर बिसाउनु जाने भन्दा यो वैद्यवानी शीतल गुफामा लगेर बिसाए हुन्थ्यो कि केही न केही मनको सान्त्वनाका लागि यहाँ ल्याएर धेरै धेरै भक्तजनहरूले लगभग 35 जना हुनुहुन्छ होला मेरो विचारमा डोनर यहाँ। त्यो 35 जनाले दुःखका साथ यहाँ बिसाएको हुनाले आज हामीले यत्रो चाहिँ देख्न पायौँ, रमाइलो गर्न पाइएको छ। त्यस कारणले अझै मेरो विचारमा अझै यसलाई चाहिँ गर्ने कुरा अझ केही भएको छैन, अझै यसले चाहिँ गति लिनुपर्छ, अझ यसमा चाहिँ राम्रा राम्रा काम गर्नुपर्ने, यहाँ टिन तारहरू हाल्ने अथवा चाहिँ केही हालेर अझ यसलाई अझ यहाँ चाहिँ हाइवेबाट मान्छे जसरी हुन्छ शितल गुफा पस्नुपर्छ है। यो शितल गुफा पसिएन भने त हामी मुस्ताङ पुगेर आइयो त अब काशी जिल्लाको अन्नपूर्णको त्यो 5 नम्बरको हाइवेको शितल गुफा पसिन्छ भन्ने हामी बाहिरका मान्छेलाई बनाउनलाई तपाईँ हाम्रो सबैको एकै मत भएर लायौँ भने यो ठाउँमा विश्वको मान्छेले आँखा लाउने ठाउँ बन्छ। त्यसो हुनाले सबैको तन मन इच्छा सबैले जगाम, कसैले यसमा राजनीति गर्नु पनि कसैको केही छैन। मेरो विचारले निसन्देह भएर चाहिँ काम गर्नु होला भन्ने मैले अपेक्षा राख्दछु। र म के हो भने यो अलि मन्दिरमा चाहिँ चेष्टा नपुगेको कुरा पनि मैले यहाँ सार्वजनिक गर्न चाहन्छु। मन्दिरमा अलिक चेष्टा पुगेको छैन। मन्दिरले यो समितिले राम्रोसित पूजापाठ गरोस्, राम्रोसित चाहिँ हामी संस्कारका लागि चाहिँ हामीले यो मन्दिर बनाइएको हो, संस्कारको लागि चाहिँ एकदम ध्यान दियोस् भन्दै मेरा दुई शब्द चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय श्रीराम।
देवता कति वर मागे छैन होला मेरो तिमीलाई। उडेको छ जानी होला नि तिमी रानी को छ हाँसनी उडेको छ बास बस्न जानी तिमी आउन रानी बोलानी बोलानी।
साथ दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार। जतिजनाले सुनेर साथ दिनुभयो आभार। मेरा अन्य भजनहरू पनि छन्। जीवनजीले मैले सधैँ सँगै सहकार्य गरेको भजन यहाँले अत्यन्तै धेरै मन पराइदिनु भएको थियो।
संयोजकज्यूहरू यहाँहरू स्टेजमा सम्पर्क गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अब बिस्तारै हजुरहरूको भजन पनि हामी प्रस्तुत गर्दै जानेछौँ र कृष्ण अखेलीले पनि कति सुहायो बाघको छाला नाकको माला कति सुहायो, हे कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, हे कति सुहायो, कति सुहायो, शितल गुफा शिवरात्रि कति सुहायो, कति सुहायो, कति सुहायो, शितल गुफा शिवरात्रि कति सुहायो, कति सुहायो, कति सुहायो, शितल गुफा शिवरात्रि कति सुहायो, कति सुहायो, कति सुहायो, शितल गुफा शिवरात्रि कति सुहायो। आयो कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो पार्वती कति सुहायो। वास्तवमा आज फेरि शिवजीको प्रसाद खाने नाउँमा धेरै बुटी चाहिँ खान चाहिँ हुँदैन है, है त फेरि त्यही संस्कृति र संस्कारको नाममा प्रेम सर हुनुभयो। ठिक छ।
माछा मार्न खोली झरे, हे माछा मार्न खोली झरे बल्छी भलान फेरि, ए खोली नगई घरै बसे अल्छी झल्लान, ए फेरि हो आँधी खोलामा, ए आँधी खोलामा, ए के ल्याइदिम, ए के ल्याइदिम कोसेली भिर्ने झोलामा, के ल्याइदिम कोसेली भिर्ने झोलामा। ए मोदी गाउँपालिकाबाट कति आउनु भएको छ? मोदी गाउँपालिकाबाट, मोदी गाउँपालिकाबाट अन्नपूर्ण गाउँपालिकाको मात्रै हुनुहुन्छ कि मोदी गाउँपालिकाको पनि हुनुहुन्छ? छिमेकी पालिका नभए एउटा मोदी गाउँपालिकाको गीत गाएको मैले कतिले सुन्नु भएको छ? जस्तो हाम्रो विष्णुबहादुर केसी सरले जीवन दाहाल दाईलाई माया गर्नुहुन्छ, हामीलाई पनि गर्नुहुन्छ, त्यस्तै मोदी गाउँपालिकाको अध्यक्ष हिरादेवी शर्माज्यू, उपाध्यक्ष विमल लामिछाने सरले माया गरेर पालिकाको लगानीमा एउटा गीत गाएको थिएँ मैले। ओ ए देउपुराको सुन्तला गुलियो, सुन्तला गुलियो, सुन्तलाको रसैमा भुलियो, सलल मोदी खोलामा, ए हाँसेर जिउने हो निर्माया, ए दुई दिने मर्ने चोलामा। ए डिमुवाको भिरमा खाम्लानी, भिरमा खाम्लानी, ए माछा खान अम्बोटमा जाम्लानी, सलल मोदी खोलामा। यो पञ्चबाजा गीत म पछाडि गाउनेछु। अर्को एउटा गीत जस्तो शीतल गुफा परिचित छ त्यस्तै बागलुङको बलेवाको काल भैरव पनि परिचितै हुनुहुन्छ। यहाँहरूले अत्यन्तै सुनेको भजन रे हे बलेवाका काला भैरव, हे बलेवाकै शिरमा, बलेवाका काला भैरव, हे बलेवाकै शिरमा, हे कुनै मान्छे खुसीमा छन्, हे कुनै मान्छे पीरमा, पीर नभएको को छ र, हे धरती हाम्रो घर, पीर नभएको को छ र, हे धरती हाम्रो घर, पीर नभएको को छ र। हे रामलाई पनि पीडा थियो, हे सीता हर्दाखेरी, रामलाई पनि पीडा थियो, हे सीता हर्दाखेरी, मन बुझाउन सक्नु पर्छ, हे दुःख पर्दाखेरी, पीर नभएको को छ र, हे धरती हाम्रो घर, पीर नभएको को छ र। यहाँले अत्यन्तै मन पराउनु भयो गीत। सुरुमा भजनबाटै सुरु गरौँ। आज शिवरात्रिको दिन पनि रहेको छ। तपाईँहरू सबैको विवाह भएको छैन जस्तो छ हो। अब आज व्रत विवाह गरेकोहरूले पतिको सुस्वास्थ्य दीर्घायुको कामना गरेर व्रत बस्ने होइन, विवाह नभएको हुनालेहरूले हाम्रो कस्तो हाम्रो भीम छेत्रीजी हेर्नुहोस् न कस्तो ह्यान्डसम हुनुहुन्छ, ढाका टोपी लगाउनु भएको छ। यस्तै पति पाऊँ भनेर बस्ने नभएर शिव भगवान जस्तै पति पाऊँ भनेर आज व्रत बस्ने चलन छ। विवाह भएकाको भयो, नभएकाको त्यस्तै पाऊँ भनेर। अब त्यस्तो गाँजा भाङ धतुरो खाने पनि कस्तो पति पाऊँ भनेर व्रत बस्ने भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। मान्छेका अवगुणहरू एउटा दुईटा त हुन्छन् नि होइन। शिव भगवानलाई पनि कुनै बेला झोक चलेर थोरै थोरै लिनुभयो होला, तर शिव भगवानको नाममा व्रत बस्ने चलन धेरै छ। तपाईँहरूले शिव जस्तै पति पाउनुहोला, राम्रो होस्। अहिले त यस्तो छ विष्णु सर, गाउँमै बस्ने कृषि फर्म चलाउने भन्दा पनि अस्ट्रेलिया गएको, अमेरिका गएको, युरोप गएको, ग्रिन कार्डवाला भन्ने चलन छ। अब तपाईँहरूले हामीले यस्तो भन्नुभन्दा पनि तपाईँले रोजेको दुःख सुख बुझ्ने साथी र तपाईँको मनमा बसेको व्यक्ति पाउनुहोला भन्दै यति बेला भजनबाट अगाडि बढ्न चाहन्छु। निर्मल भाइ, त्यसलाई ठाडो बनाएर भिडियो क्लिप्स ल्याइदिनु होला। यहाँ सहयोग गर्ने सबैलाई पनि हार्दिक धन्यवाद छ। अत्यन्तै रमणीय ठाउँ यो शीतल गुफा संरक्षण समिति आदरणीय अध्यक्षज्यू लगायत सबै आयोजकलाई सम्मान व्यक्त गर्दै चारवटा एक पाँच फुट रहेको छ। सुरेशजी भजन प्ले गरिदिनु भयो। भाभी तिम्रो मसी जनमेपछि जीवन भन्छन्, के हो मरेपछि जिन्दगानी के होला, मरी जाने छो जिन्दगानी के होला, मरी जाने चोला जिन्दगानी के होला, जाने चोला के होला के होला है। नाच है, सबै घुम्नु पर्यो है, सबै ताली बजाउनु पर्यो। आउनुहोस्, यो जाडो छ, नाचौँ है सबै। भन्न सिकौँ आफ्नो भन्दा अरूको नै, ए राम्रो भन्न सिक मैला नभन, ए सबै शालीन बन, मैखा मैला नभन।
राम देवर जुङ्की नन्द दोषली आरती राम मङ्गलु गाई पञ्चैमा आरती राम मङ्गलु गाई राम तिम्रो हरि हरि भजन भक्तजनले गाई आरती तिम्रै राजा राम राम तिम्रै आरती आरती तिम्रै राजा राम राम तिम्रै आरती माता। सैमा आरती राम स्वामी पाती सप्तैमा आरती राम स्वामी पाती बजाउला शङ्ख घण्ट चढाउ बेल पाती आरती तिम्रै राजा राम राम तिम्रै आरती। अष्टैमा आरती राम अष्टर कोटी दाता अष्टैमा आरती राम अष्टर कोटी दाता धन्यमा तिम्रो कोखियामा कौशिला देवी माता आरती तिम्रै राजा राम राम तिम्रै आरतीमा छ। अनि राम नवै निधि गङ्गा सुवर्णको थलियामा प्रभुज्यूको अङ्ग आरती तिम्रै राम राम तिम्रै आरतीमा छ। एकमा दश आरती एकमा दश आरती राम भरतलाई दिगो आरती तिम्रै राजा राम राम तिम्रै आरतीमा छ। धर्म अनुसार आफ्नो आफ्नो धर्म अनुसार आफ्नो आफ्नो संस्कार हरि। राम्रो गरौँ कर्मकाण्ड त्यागौँ निशा पानी, राम्रो गरौँ कर्मकाण्ड त्यागौँ निशा पानी, संस्कार नै हो संस्कारले नै सिकाउँछ राम्रो आनी बानी, धर्म रक्षा गर्नलाई जागौँ उठौँ भाइ, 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 धर्म रक्षा गर्न जय हो, जागौँ उठौँ भाइ, धर्म रक्षा गर्नलाई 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 हरि। हाम्रो संस्कृति रीतिरिवाज जोगाइ राख्नु पर्छ। नबोलौँ सकारात्मक सोचेर, नबोलौँ घोचेर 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 सकारात्मक सोचेर। बिगार्ने काम होइन, सक्छौँ भने राम्रो गरौँ,
बिगार्ने काम होइन, सत्कर्मको पछि लागौँ यसमा घाटा छैन। राम्रो कामको सम्मान सबले गर्छ मान, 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 राम्रो कामको सम्मान।
गुफा धार्मिक मेला आज पानीले गर्दा अलिकति डिस्टर्ब भइरहेको छ। सबैजना यो छाप्रोभित्र बस्नुभएको छ है। ल अहिले कार्यक्रम एकैछिनको लागि स्थगित भएको छ। यति बेला खाजा खाने, यता हलुवा खाने कार्यक्रम चलेको छ। यता हलुवा खाने कार्यक्रम है। ल यता भजन देखाउनको लागि रेडी अवस्थामा हुनुहुन्छ है उहाँहरू। यता हेर्नु त, यता त्यो त चिटिक्क पर्नुभएको छ, के लाग्यो कृष्णको होला त्यो। पार्वती हो। ए ल, धेरैजना आउनुभएको थियो, अहिले पानीले गर्दा चितर बितर भएको छ है। ल अब केही बेरमा पानी बिदो भएपछि यहाँ भजन प्रतियोगिताहरू हुनेछ।
श्री गणेशाय नमः। मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनोहरि। बोलिए शिव शंकर भगवान को, बोलिए साम्ब सदा शिवजी को, बोलिए भक्तवत्सल भगवान को। हरि। सर्वप्रथम नमन गर्छौं उपस्थित जनलाई, सर्वप्रथम नमन गर्छौं उपस्थित जनलाई, दोस्रो स्वागत गर्छौं हामी भक्ति भाव मनलाई, दर्शकलाई नमस्कार, हिन्दू धर्म संस्कार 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 दर्शकलाई नमस्कार। बोलिए शिव शंकर भगवान को। हरि। पार्वती र शिव खेल्ने शीतल गुफा नाउँ, पार्वती र शिव खेल्ने शीतल गुफा नाउँ, शिवजीको आश्रयस्थल झोबाङ भन्ने गाउँ, शीतल गुफा दर्शन ए गरौँ भक्त जना, शीतल गुफा दर्शन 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 गरौँ भक्त शीतल गुफा दर्शन गरौँ भक्त जन, शीतल गुफा दर्शन भक्त जन, शीतल गुफा दर्शन गरौँ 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 भक्त जन, शीतल गुफा दर्शन। दिने गरौँ भक्ति एकैसाथ, हेर्दैनन् जात्रा भात गरौँ भक्ति, हेर्दैनन् जात्रा भात गरौँ भक्ति एकैसाथ, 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 हेर्दैनन् जात्रा भात गरौँ भक्ति एकैसाथ। बोलिए श्री पवित्र पुण्यभूमिको हरि। कली सधैँ सत्य द्वापर त्रेता कली सधैँ अविनाशी आदि अन्त्य नभएका शिव कैलाशवासी पर्छै शरण, ए राम्रै होस् मरण पर्छौ तिम्रै शरण, मरण पर्छौ तिम्रै शरण, होस् मरण पर्छौ तिम्रै शरण, राम्रै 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 होस् मरण पर्छौ तिम्रै शरण। हिन्दू धर्मको हरि भूत पिशाच नन्दी सबै साथमा लिई बस्ने, भूत पिशाच नन्दी सबै साथमा लिई बस्ने, नाकको माला बाघको छाला खरानी नि घस्ने, जय जय शिव शङ्कर ए दर्शन दिनु होला जय जय शिव शङ्कर, दर्शन दिनु हो जय जय शिव शङ्कर, दर्शन होला जय जय शिव शङ्कर, दर्शन दिनु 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 होला जय जय शिव शङ्कर, जय जय होला जय जय शिव शङ्कर, दर्शन दिनु होला जय जय शिव शङ्कर। 20 कोटी कन्या 33 कोटी देवतालाई 33 कोटी कन्या निन्दा गरी दक्षले नि दिन्न छोरी भन्दा शिव परे शरण, विष्णुकै चरण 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 शिव परे शरण, शिव परे शरण, विष्णुकै चरण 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 शिव परे शरण। जुम्ला हात गरी शिवजीलाई दर्शन गर्छु, जुम्ला हात गरी उनकै भजन भक्ति जागोस्। यो जगतै भारी हाम्रै धर्म संस्कार, कोटि नमस्कार हाम्रो संस्कार, कोटि नमस्कार हाम्रै धर्म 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 संस्कार, हाम्रै धर्म संस्कार, कोटि नमस्कार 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 हाम्रै धर्म संस्कार।
बोलिए सिद्धिविनायक गणेश भगवानको, साम्ब सदाशिवजीको, शङ्कर भगवानको, राम अवतार भगवानको, श्री कृष्ण अवतार भगवानको, सत्य सनातन हिन्दू धर्मको, सत्य सनातन हिन्दू धर्म, सत्य सनातन हिन्दू धर्मको।
शीतल गुफाको धेरै धेरै धन्यवाद छ। पार्वती मन्दिर भजन समूह पाथीचौरलाई धेरै धेरै धन्यवाद छ मिठो प्रस्तुतिको निमित्त।
भजन सुन्नु होला भक्तजन, गाउँछौ शिव भजन सुन्नु होला भक्तजन, गाउँछौ शिव भजन सुन्नु होला भक्तजन, गाउँछौ शिव भजन सुन्नु होला भक्तजन, शिव भजन सुन्नु होला भक्तजन, गाउँछौ शिव भजन सुन्नु होला भक्तजन, भगवान गाउँछौ शिव भजन सुन्नु होला भक्तजन, गाउँछौ शिव भजन सुन्नु होला भक्तजन, गाउँ शिव भजन सुन्नु होला भक्तजन, गाउँछौ शिव भजन सुन्नु होला भक्तजन, भगवान हरे। कैलाशबाट शिव पारु यस धरतीमा झरे, कैलाशबाट शिव पारु यस धरतीमा झरे, भक्तहरू हे भगवान तिम्रै शरण परे, बल्ल भयो सवारी शिव जटाधारी, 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 बल्ल भयो शिव जटाधारी, बल्ल भयो सवारी शिव जटाधारी, बल्ल भयो सवारी जटाधारी, बल्ल भयो सवारी, हे भगवान शिव जटाधारी, बल्ल भयो सवारी। भाङ धतुरो बेलपत्र चढाउँदै फल माग्ने कुरो, गाईको दुध जलधारा शिव हर हर, गाईको दुध जलधारा शिव हर हर, गाईको दुध शिव हर हर, माला हातमा त्रिशूल डमरू लाउँछन् नागको साथमा लिई पार्वती कुमार गणेश बाला। शिव पारू दुईजना नाच्छन् छम छम, शिव पारू दुईजना नाच्छन् छम छम, शिव पारू दुईजना नाच्छन् छम छम, शिव पारू दुईजना नाच्छन् छम शिव पारू दुईजना नाच्छन् छम छम, शिव पारू दुईजना छम, शिव पारू दुईजना नाच्छन् छम छम, शिव पारू दुईजना नाच्छन् छम छम, शिव पारू दुईजना पारू दुईजना नाच्छन् छम छम, शिव पारू दुईजना नाच्छन् छम छम, शिव पारू दुईजना छम छम, शिव पारू। भगवान हरे। हे भगवान, शिव बस्ने कैलाशमा बाको छाला ओढी, शिव बस्ने कैलाशमा बाको छाला ओढी, पूजा गरौँ भक्त बनौ दुवै हात जोडी, भक्तजनका पियारा घुम्छन् जगत सारा, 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 भक्तजनका पियारा घुम्छन् भक्तजनका पियारा घुम्छन् जगत सारा, भक्तजनका पियारा घुम्छन् जगत सारा, घुम्छन् जगत सारा, भक्तजनका पियारा। भगवान घुम्छन् जगत सारा, भक्तजनका पियारा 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 जगत सारा, भक्तजनका पियारा। हे भगवान हरे। हे भगवान, कहिले बन्ने हाँस प्रभु, कहिले मृग बन्छौ, कहिले बन्ने हाँस प्रभु, कहिले मृग बन्छौ, पार्वतीलाई हिँड प्यारी घुम्न जाउँ भन्छौ, बिच बाटोमै छोडिदिन्छौ, आफू ध्यानमा बस्छौ, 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 बाटोमै छोडिदिन्छ, आफू ध्यानमा बस्छौ, बिच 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 बाटोमै छोडिदिन्छ, ध्यानमा बस्छौ, बिच बाटोमै छोडिदिन्छ। भगवान हरे। हे भगवान प्रभु, तिमीले विष पिएर बचायौ संसार, प्रभु तिमीले विष पिएर बचायौ संसार, तिम्रै त्याग र तपस्याले उज्यालो संसार, जगत भयो झलमल देवगण अलमल, जगत भयो झलमल देवगण अलमल, जगत भयो झलमल देवगण अलमल, जगत भयो झलमल अलमल, जगत भयो झलमल देवगण अलमल, जगत भयो झलमल अलमल, जगत भयो झलमल अलमल, जगत भयो झलमल। हे भगवान, देवगण जगत भयो झलमल, रहेछ शिवको नाम जपो भने मुक्ति मिल्ने रहेछ, मुक्ति हुन सजिलो शिव भजनैले, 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 मुक्ति हुन सजिलो शिव भजनैले।
ए बिदा हुन्छौँ हेर शीतल गुफा सम्झेर, शीतल गुफा सम्झेर, शीतल सम्झेर हुन्छौँ हेर शीतल गुफा सम्झेर, शीतल गुफा सम्झेर।
आजसम्म भइयो हामी दुई खोलीको पानी सँगै बगम साने। आधी खोलामा, आधी खोलामा, आधी खोलामा के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। कोसेली के खान मन छ हो? भिर्नी झोलामा, भिर्नी झोलामा, भिर्नी झोलामा। आउनुहोस् आउनुहोस्, आमाहरू पनि आउनुहोस्, बस चिसोले भेट्छ है फेरि। हो पितलुको चापी मान्छे तिमी साह्रै राम्रै मनको छ कि पापी। आधी खोलामा, खोलामा, आधी खोलामा, खोलामा के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा। अब एक टुक्का है, सबै नाचौँ हे, सबै नाचौँ। मन भिन्दै बन्छ बहिनी आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा।
ए प्रमोद सरकै छोरा रहेछन्, बहुत खुसी लाग्यो, अत्यन्तै अत्यन्तै आभार। यस्तो मिठो खैँजरी ताली एकचोटि बजाउँ। यतापट्टि बस्ने छोरीको खैँजरी बजाउने सल्लाह पनि मनिषा पौडेल, असाध्यै राम्रो खैँजरी बजाउने कला, यो अत्यन्तै मजा लाग्यो। र यी बच्चाहरूको सबै चिज राम्रो। अब मैले अघि नै भने सबै चिज राम्रो, मूल्याङ्कनको परिधिमा मूल्याङ्कनभित्र रहनुपर्छ। सुर ताल लय हावभाव शब्द सबै हेर्नुपर्छ, तर त्यो जोस र जाँगर एक नम्बर हो, त्यसको लागि ताली छ। अब कुल 202 अङ्क प्राप्त गरी सान्त्वना स्थान हात पार्न सफल झोबाङ बाल समूह। जोरदार ताली बजाउनुहोस्। असाध्यै राम्रो गुण प्रस्तुति छ, हार्दिक बधाई छ। अबको झोबाङ चाहिँ हाँक्ने भजनको टिम यही हो। कुल 218 अङ्क प्राप्त गरी तृतीय स्थान हात पार्न सफल झोबाङ भजन समूह, यहाँहरूप्रति हार्दिक आभार। यिनै बच्चाहरूको बाउ समूह, असाध्यै खुसी लाग्यो। त्यसपछि 220 अङ्क प्राप्त गरी सेकेन्ड हुन सफल सीताराम महावी, हार्दिक बधाई छ। र यो बिचको पुस्ता हो त्यो, यिनीहरूको दाई पुस्ता अनि उहाँहरूको छोरा पुस्ता। र प्रथम हुन सफल पार्वती मन्दिर भजन समूह, यहाँलाई पनि हार्दिक हार्दिक बधाई छ। असाध्यै राम्रो यहाँहरूको भजनमा चाहिँ पार्वती मन्दिर समूहको भजनको चाहिँ जुन वाद्यवादन छ असाध्यै उत्कृष्ट छ। बाजा बजाउने शैली यहाँहरूको एकदमै राम्रो लाग्यो। त्यो चाहिँ यहाँहरूले ती कुराहरू आगामी दिनमा अझै राम्रो बनाउन जानुभयो भने राम्रो हुन्छ भन्दै त्यो नतिजा यहीँ यहाँहरूमा प्रस्तुत गर्दै अब भने पुरस्कार वितरण कार्यक्रम आदरणीय सचिवज्यूले जोड्नुहुनेछ। म यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय शीतला गुफा।
यो सम्मान ग्रहणका निमित्त अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 झोबाङ निवासी, मैले अघि नै उद्घोष गरेँ, बाबा दुर्गादत्त र आमा मिठो पाध्यका छोरा नवीन पौडेल, जो भाइ अहिले स्विजरल्यान्ड छन्, र बुहारी शोभा रेग्मी पौडेलद्वारा आजको पुरस्कारको रु 20,000 प्रायोजन गर्नुभएको थियो प्रथम पुरस्कार। तसर्थ उहाँको परिवारबाट मैले अलिकति प्रतिकूल मौसमका कारण गइसक्नु भएको रहेछ, हामी यो सम्मान उहाँको हातमा पुर्याउनेछौँ। त्यसै गरी द्वितीय र तृतीय पुरस्कारको प्रायोजन गर्ने अन्नपूर्ण 5 झोबाङ निवासी बाबा खगराज र आमा देवी पौडेलका छोरा हाल डेनमार्क रहनुहुने भाइ अनिल पौडेलको परिवारलाई पनि हामी सम्मान गर्दैछौँ। अनिल पौडेल उहाँको मम्मी हामीसँग हुनुहुन्छ, धेरै धेरै हार्दिक धन्यवाद, आभार। यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछौँ र यो सम्मान ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। रु 4,500ले हामीलाई सहयोग गर्नुभएको थियो, धेरै धेरै हार्दिक आभार। त्यसै गरी हामीलाई सान्त्वना पुरस्कारको प्रायोजन गर्नुहुने छेडाघाट नगरपालिका 10 कालीकोट निवासी हाम्रो मित्र हरिसर हरिबहादुर नेपाली र म्याडम सावित्रा कसेराबाट हामीलाई रु 5,000 प्रदान भएको थियो। मैले हरिसरलाई अघि देखेको थिएँ, गइसक्नु भएको छ। ल हामीले यो पनि उहाँलाई चाहिँ ससम्मान प्रदान गर्नेछौँ। यहाँनिर मलाई एउटा सहयोग प्राप्त भएको छ। अन्नपूर्ण 5 नयाँपुल निवासी कलाधर ढुङ्गानाको नाति लबेन्स ढुङ्गानाबाट रु 550 प्राप्त भएछ। उहाँलाई धेरै धेरै धन्यवाद। अब त्यसै गरी यो आजको यो चिसो मौसममा हामीलाई मिठो मिठो तातो चिया अनि स्वादिष्ट तरकारी सुजी प्रसाद प्रदान गरी यो सौजन्य गर्नुहुने मेरो आदरणीय दाजु दलबहादुर छेत्री, हाम्रो वरिष्ठ चन्दादाता दाजु कता हुनुहुन्छ दलबहादुर दाई। त्यसै गरी अन्नपूर्ण 5 नयाँपुल निवासी आदरणीय दाजु रणबहादुर केसी दाजु कता हुनुहुन्छ, कृपया सम्मान गर्नको लागि हार्दिक अनुरोध छु। रणबहादुर केसी दाजु, हामीले उहाँहरूको सम्मान कुनै समारोहमा ससम्मान हामीले हस्तान्तरण गर्ने म वचनबद्धता व्यक्त गर्दछु। गुफा प्रवेशद्वारको नजिक मूर्ति व्यवस्थापन गर्नुहुने हाम्रो चन्दादाता होनाथ सुवेदी अन्नपूर्ण 6 हाइजुङ कहीँ भए कृपया सम्मान गर्नलाई अनुरोध गर्दछु। अब यसपछि हामी आजको यो प्रतियोगी कार्यक्रम भजन प्रतियोगिताको पुरस्कार हो प्रदान गर्दैछौँ। त्यसभन्दा अगाडि यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने राष्ट्रिय चर्चित लोक दोहोरी गायक अग्रजहरू, मेरा मित्रहरू, राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष प्रेमराज अधिकारी, कृष्ण आखेली र जीवन दाहाल तिनैजना अग्रजहरूलाई हामी संस्थाको तर्फबाट मायाको चिन्ह प्रदान गर्दैछौँ। कृपया प्रेम सर, कृष्ण अगेली सर, जीवन दाहाल तिनैजना मित्रहरू अगाडि आएर हाम्रो प्रमुख अतिथिबाट यो मायाको चिन्ह ग्रहण गर्नका निमित्त र भावी दिनहरूमा हामी दोस्रो वर्ष छौँ, यसै गरी आगामी दिनमा पनि हाम्रो निमन्त्रणलाई यसै गरी सहर्ष स्वीकार गरी हाम्रो कार्यक्रममा आउनुहुनेछ भन्ने विश्वासका साथ यो चिसो मौसममा यति खटेर आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। यस अर्थमा पनि यस संस्थाको तर्फबाट हामी तिनैजना अग्रज कलाकारहरूलाई हार्दिक सम्मान, माया, सद्भाव धेरै धेरै धन्यवाद। हाम्रो श्रद्धेय अध्यक्ष एवं हाम्रो वार्ड नम्बर 5 का आदरणीय अध्यक्ष एवं मञ्चमा यो समारोहलाई सजीव गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई म संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो मायाको चिन्ह ग्रहणका निमित्त म जीवन दाहाललाई हार्दिक अनुरोध छु। हामी विगतदेखि त लगातार 2 वर्षमा सँगसँगै सहकार्य गरेका छौँ। अत्यन्त सहजीकरण गर्नुहुने मेरो मित्र जीवन दाहाल धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। यसपछि अब हाम्रो अन्तिम कार्यक्रम यो आजको प्रतियोगिताको पुरस्कार ग्रहण कार्यक्रममा हामी जुटेका छौँ। तसर्थ शीतल गुफा धार्मिक मेला 2082 को खुला भजन प्रतियोगितामा सान्त्वना स्थल हासिल गर्नुभएकोमा तपाईँ श्री जोवाङ बाल समूहलाई हार्दिक बधाईसहित उज्जवल भविष्यको कामना गर्दै धन्यवाद। यो प्रमाणपत्र प्रदान गरिएको छ।
ल यसमा हेर्नु सबैले पहिला।
अध्यक्ष परुण कुमार पौडेल, उपसमिति अतिथि जीवनाथ पौडेल, वडा अध्यक्ष अन्नपूर्ण 5, विष्णुबहादुर केसी प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका कास्की।
ओ यता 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 उभियो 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 उता। ल ल उभियो पनि
यो बेलाको हामी यो प्रमाणपत्र प्रदान गर्दैछौँ।
उता नानीको छेकिन्छ है पछाडि।
यसै गरी हामीलाई सहयोगी मनहरूबाट
त्यस्तो हुन्छ।
त्यसै गरी
यो छोप्नलाई राखेको छु के अरे कता।
धेरै धेरै धन्यवाद। तृतीय हुन सफल झोबाङ भजन समूहलाई। यसपछि द्वितीय पुरस्कारको निमित्त म शीतला मावि परिवारलाई हार्दिक अनुरोध गर्दछु। तसर्थ हाम्रो विद्यालय, म पनि त्यही विद्यालयको सहकर्मी शिक्षक, हाम्रो विद्यालयका भाइ बहिनीले र शिक्षक स्टाफले अत्यन्त सुन्दर भजन संयोजन गरी
फेरि 1 2 3, ओके 1 2 3, ओके। ल ल अब अर्को अर्को
धेरै धेरै धन्यवाद। शीतल गुफा धार्मिक पर्यटकीय विकास संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफूले प्राप्त गरेको नगद रु 10,000 यसै समितिलाई सहयोग स्वरूप प्रदान गर्नुभएकोमा झोबाङ भजन समूहका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु। एकचोटि ताली बजाई उहाँहरूको यो सेवाप्रति, सहयोगप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। हामी समितिको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै अब आजको यस कार्यक्रममा हामीले धेरैचोटि सम्पर्क गऱ्यौँ, उहाँहरूले हामी जसरी पनि एकचोटि समय मिलाएर तपाईँहरूको भजनमा सहभागी हुन्छौँ प्रतियोगिता भन्नुभएको थियो। तसर्थ हाम्रो पर्वतबाट मोदी गाउँपालिका पाँचौरबाट यस प्रतियोगितामा पाल्नुभई प्रथम स्थान हासिल गर्न सफल हुनुभएको पार्वती मन्दिर भजन समूहका संयोजक सहित सम्पूर्ण भजन मण्डली समूहलाई अगाडि आएर प्रथम पुरस्कार र प्रमाणपत्र ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु।
ल यतिकोमा है पहिला एकचोटि माथि यति है। ओके ओके ल वाह।
प्रहरी चौकीका प्रमुख प्रहरी सहायक निरीक्षक हरिबहादुर काउसा मगर सरलाई मायाको चिनो ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भीम छेत्रीज्यू, त्यसै गरी हिजोदेखि त यो प्राविधिक कक्षबाट रहेर यो झरी बादल पानी भेलमा पनि यो प्राविधिक म्युजिक सिस्टमलाई अत्यन्त चुस्त दुरुस्त राखेर कहीँ पनि कमजोरी नराखिकन हामीलाई सहयोग गर्नुहुने प्राविधिक तौरका सहयोगी मित्रहरू शिव पुलिस, सुरेश हाँसे र दुवै मित्रलाई मायाको चिन्ह ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 का जनप्रतिनिधि धेरै धेरै धन्यवाद। यसपछि मायाको चिन्ह ग्रहणका निमित्त यति भन्दै आजको यो प्रतिकूल मौसमको बावजुद पनि हामीले कार्यक्रम समापन गर्न गइरहेका छौँ।
म प्रथमतः शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी नेपालीहरूको महान पर्व जो हामीले राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेका छौँ, आज नेपाल सरकारले बिदा पनि दिएको छ। महाशिवरात्रिको शुभ अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार टक्राउन चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज हामी बिहानदेखि नै सहभागी छौँ। आज अन्नपूर्ण गाउँपालिकाभरि नै महाशिवरात्रिको अवसरमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र मलाई पनि दुई तिनवटा कार्यक्रममा निमन्त्रणा गर्नुभएको थियो। यद्यपि आज म दिनभरि नै यही शीतल गुफा मेलामा म सहभागी छु। म यस बारेमा यहाँ दिनभरि सहभागी छु कि यो शीतल गुफालाई धार्मिक पर्यटक हिसाबले अगाडि बढाउनुपर्छ र धार्मिक पर्यटनभित्र आएर यहाँको समृद्धिको निम्ति यो शीतल गुफा अन्नपूर्णको महत्त्वपूर्ण गुफा हुन सक्छ भन्ने ध्येयका साथ म आज दिनभरि यहाँहरूको साथमा छु। यहाँलाई याद छ, गत वर्ष हामीले महोत्सव सम्पन्न गऱ्यौँ। शीतल गुफा महोत्सव गत वर्ष हामीले सम्पन्न गरेका छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो शीतल गुफाको महत्त्व, महिमा र यसको सूचना जानकारी र यसमा भएका धार्मिक विषयहरूमा धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुभएको छ। हामी चाहन्छौँ अन्नपूर्ण गाउँपालिका यसै पनि पर्यटकीय ठाउँ हो। हाम्रो गाउँपालिकामा अन्नपूर्ण बेस क्याम्पदेखि लिएर सोमरुङ, घानरुक, तोलका, लानरुक हुँदै यता बनखाटी उल्लेसम्मका हाम्रा पर्यटकीय स्थलहरू छन्। वार्ड नम्बर 7 देखि माथि सबै हाम्रो पर्यटकीय स्थलहरू छन् र हामी अब यो पर्यटकीय स्थललाई धार्मिक पर्यटकीय स्थल बनाउन चाहन्छौँ। यसको निम्ति पनि यो शीतल गुफा धार्मिक पर्यटनको निम्ति असाध्यै राम्रो छ। यो मुख्य हाइवेमा पर्छ, बागलुङ पोखरा बागलुङ हाइवेमा पर्छ र यो शीतल गुफाभित्र सम्भवतः जो व्यक्तिहरू आएर पस्नुहुन्छ उहाँले मोक्ष प्राप्ति गर्नुहुन्छ, धर्म प्राप्ति गर्नुहुन्छ भन्ने हाम्रो विश्वास। यहाँका प्रकृतिले दिएका अनुपम स्रोतहरू यहाँभित्र छ। सँगसँगै विभिन्न प्रकारका प्रकृतिबाट निर्मित यहाँ मूर्तिहरू छन्। यहाँ असाध्यै राम्रा कलाहरू छन्। यो कला र संस्कृतिलाई हामीले जोगाउँदै यो शीतल गुफाभित्र रहेका हाम्रा महत्त्वपूर्ण पर्यटकीय स्थललाई हामी प्रचार प्रसार गर्दै यो शीतल गुफालाई अन्नपूर्ण गाउँपालिकाको धार्मिक पर्यटक हिसाबले असाध्यै राम्रो सम्भावना भएको स्थान हो भनेर हामी गत साल हामीले प्रचार गरिरहेका छौँ। पुराना काम सबै सकेका छौँ हामीले। गत वर्ष हामीले सम्पन्न गरेका छौँ। सानातिना काम त यहाँले भन्नुभएको छ, त्यो काम पनि हामी सम्पन्न गर्छौँ। यसको आवश्यकता के छ त्यो हामी काम पुरा गर्छौँ र अब हामी यसलाई 12 महिना 365 दिन सञ्चालन गरेर अब मुक्तिनाथ पुग्ने धार्मिक यात्रुहरूलाई, गलेश्वर पुग्ने धार्मिक यात्रुहरूलाई अथवा यो बागलुङ हाइवे हुँदै जाने धार्मिक पर्यटकहरूलाई अनिवार्य रूपमा यहाँ पस्ने परिस्थिति हामी बनाउन चाहन्छौँ। यो गुफामा पसेर अनि आफ्नो धार्मिक यात्रा अगाडि बढाउनका निम्ति हामीले त्यो प्रयास गर्न चाहिरहेको छौँ।
श्रद्धालु भक्तजनहरू र यस कार्यक्रमको लागि सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मी साथीहरू र हामीलाई यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरी हामीलाई इतिहाससम्म कालान्तरमा पनि हेर्न मिल्ने गरी सामाजिक सञ्जालमा राखिदिनु हुने हाम्रा क्यामेराम्यान, भिडियोग्राफर आदरणीय भीम छेत्रीज्यू र हामीलाई यो मञ्च सजावट गरी सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू र हाम्रो यस कार्यक्रमलाई भव्य साङ्गीतिक माहौल बनाइदिनु हुने राष्ट्रिय स्तरका कलाकार जीवन दाहाल, प्रेमराज अधिकारी र कृष्ण अफेलीज्यू र उहाँहरू हामीमा रहनु हुनुहुन्न। पानी परम प्रतिकूल मौसम टाढा जाने भएकोले उहाँहरू हामीबाट बिदा भएर जानुभएको छ। र मैले धेरै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, मैले धन्यवाद व्यक्त गर्ने आमा समूहहरू, युवा क्लबहरू, सुरक्षाकर्मी साथीहरू र मेरा सहकर्मी कार्य समितिका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो यो प्रतिकूल मौसममा पनि हामीलाई हृदयदेखि सहयोग साथ गर्नुहुने सम्पूर्ण व्यक्तिहरूमा म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। हामीले यस गुफालाई चाहे जस्तो बनाउन सकेका छैनौँ। हामीलाई अघि पनि आदरणीय प्रमुख अतिथिज्यूले पनि हामीलाई सल्लाह सुझाव दिनुभएको छ। हाम्रा यस गुफाका संरक्षक आदरणीय बुवा जीवनाथ पौडेलज्यूले पनि हामीलाई धेरै सुझावहरू दिनुभएको छ। ती सुझावहरू हामीले ग्रहण गरेर आगामी दिनमा ती सुझावहरूलाई हामीले पालना गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु। र हामीले युवा भएर यस शीतल गुफालाई हामीले विश्वमा चिनाउन सकिन्छ भनेर हामीले पोहोर 3 दिने महोत्सव पनि गरेका थियौँ। त्यो 3 दिने महोत्सव पनि धेरै भव्य सभ्य रूपमा सफल भएको थियो। र आज हामीले यो वर्ष पनि 3 दिन मनाउने कि 5 दिन मनाउने भनेर हामीले छलफल गऱ्यौँ। अहिले यो चुनावको माहौल हुँदाखेरि सबैजना आफ्नो ठाउँमा व्यस्त हुने हुनाले यो अहिले अलिकति गाह्रो हुन्छ कि भन्ने सबैको सुझाव भएको हुनाले हामीले यो आजको यो वर्षको कार्यक्रमलाई हामीले एक दिनमा झारेका हौँ। आगामी दिनमा हामीले 3 दिन अथवा 5 दिन हामीले कसरी हुन्छ हामीले बढाउँदै बढाउँदै लाने हाम्रो लक्ष्य छ। र सम्पूर्ण महानुभावहरूले हामीलाई यसरी नै साथ सहयोग र तन मन धनले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै गरी हामीलाई यो कार्यक्रम सफल बनाउनको लागि हाम्रा भाइ छोराहरू विदेशमा रहेर पनि हामीले विदेशबाट हजुरहरूलाई के के सहयोग गर्न सक्छौँ, हामी तयार छौँ भन्नुभयो र हामीलाई यो पुरस्कार राशिहरू सम्पूर्ण विदेशबाट र एउटा पुरस्कार राशि चाहिँ हाम्रो यहाँ कालीकोट जिल्लाबाट हाम्रो यो गाउँमा टिचिङ पेसामा रहेर पनि हामीलाई सम्झिनु भएको छ। त्यसै गरी आजको यो चिसो मौसममा खाजा तथा बिहानदेखि अहिले निरन्तर तातो चिया खुवाएर हामीलाई तताउने काम गर्नुभएको छ आदरणीय यस गुफाका संरक्षक वरिष्ठ चन्दादाता आदरणीय दाजु दलबहादुर दाजु र रणबहादुर दाजुले हामीलाई यो प्रसाद व्यवस्थापन गर्नुभएको छ। उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले यी सम्पूर्ण सहयोगीदाताहरूबाट आगामी दिनमा पनि यस्तै आशा गरिरहेका छौँ। हामीले यसमा करकाप कसैले पनि गरेका होइनौँ। सबैजनाले एकदम आफ्नो भित्री इच्छाले आफै जग जाहेर गरेर हामीलाई सहयोग गर्नुभएको छ। यसमा सम्पूर्ण सहयोगीदाताहरूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय शीतल गुफा, जय भोले।